So hello beautiful people, welcome to back our YouTube channel. So मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। फेरि पनि नेक्स्ट भिडियोको साथमा आइसकेको छु तपाईहरुको माझमा एनटिजी भ्लग। सो आज भोलि चाहिँ डेली मात्रामा डेली भ्याएसम्म फुर्सद भएसम्म चाहिँ म तपाईहरुको माझमा मेरो जीवनमा के चलिरहेछ, मेरो लाइफमा के भइरहेछ, म दिउँसो के गरिरहेको छु, कसो गरिरहेको छु भनेर चाहिँ देखाउने प्रयासमा छु। सो आज पनि यसो हल्का साइडतिर बसेर भिडियो बनाइरहेको छु। साइड भन्दाखेरि चाहिँ हाम्रो साइड चाहिँ के चलिरहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो साइड भनेको चाहिँ सो देख्न सक्नुहुन्छ, त्यहाँ अगाडि एउटा पुल छ, त्यो पुलदेखि सरर जुन तपाईँहरूले क्यामेरामा देखिराख्नु भएको छ। सो यो कम्तीमा पनि कति 17 पोइन्ट कति किलोमिटर रोड छ, त्यो चाहिँ अब यहाँबाट चाहिँ नयाँ ट्र्याक खोलेर चाहिँ अनि त्यसपछि त्यो रोड चाहिँ पिच गर्नेसम्मको काम चाहिँ छ। सो त्यही काममा बसिरहेको छौँ हामी होइन। त्यही अनि त्यसपछि हाम्रो कामधाम गर्ने चिजहरू चाहिँ त्यतातिर छ। अनि त्यसपछि अहिले चाहिँ हल्का अब यहाँ काम गर्ने टोलीहरू आइपुगेको छैन, त्यही भएर चाहिँ यतातिर बसेर म भिडियो बनाइरहेको छु। सो अनि त्यसपछि देख्न सक्नुहुन्छ है यहाँतिर चाहिँ गण्डकी खोला, मैले जुनसुकै भिडियोमा गण्डकी खोला भनिरहेको हुन्छु होला सायद। सो गण्डकी खोला चाहिँ एकदमै बवाल छ क्या हाम्रो जुन यो साइड पर्छ, यो साइडको चाहिँ सिधा त्यहाँबाट यो तलतिर चाहिँ गण्डकी खोला छ, दामी पारामा। सो देख्न सक्नुहुन्छ है, एक दुईवटा सिनेमेटिक टाइपको यत्तिकै हानिदिउँ न होइन, सर र र र र र। यहाँबाट उँधो लड्यो भने चाहिँ फेरि डाइरेक्ट तल फेरि माछाको चारोमा पुगिन्छ होइन। सो देख्न सक्नुहुन्छ बवालै छ। अनि त्यसपछि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब मैले पहिला अब क्लासतिर हुने बेला पनि अनि यताउता हुने बेला पनि अब मलाई भ्लग बनाउनु चाहिँ बवालै इन्ट्रेस्ट लाग्ने अब होइन, युट्युबर अब हुने, युट्युबर बनाउँ भन्ने त्यस्तो त्यस्तो तालको मलाई सोख आउँथ्यो, भिडियो बनाउँ, अरूलाई इन्टरटेनमेन्ट दिउँ, आफू पनि हल्का यसो बोल्ने बानीको विकास हुन्छ भनेर चाहिँ मैले युट्युब च्यानल बनाएको थिएँ। अनि त्यसपछि युट्युब च्यानलमा हल्का फुल्का भिडियोहरू पनि मैले अपलोड दन्काएर अनि त्यसपछि मैले चाहिँ आफ्नो च्यानललाई चाहिँ मोनिटाइज पनि हानिसकेको थिएँ। अनि त्यसपछि धेरै भयो क्या, मैले 3-4 महिनै भइसकेको थियो भिडियोहरू पोस्ट नगरेको। अनि त्यसपछि अहिले चाहिँ मेरो युट्युब च्यानलको हालत चाहिँ एकदमै दर्दनाक, एकदमै एकदमै बोरिङ टाइपको भइसकेको छ। सो किन भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानल अहिले एकदमै डाउन छ, त्यही भएर अब पहिला अब नगर्नु मिहिनेत गरिहाल्यो, अब कसो कहिले कसो भ्याएको बेला चाहिँ यसो भिडियोहरू बनाउँ भनेर चाहिँ म अब यसो भ्लगहरू पनि बनाइरहेको छु। सो यहाँतिर चाहिँ के छ भन्दाखेरि सुरुमा यहाँ ट्र्याक खोल्न चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यसपछि यहाँतिर चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ है चट्ट, यहाँतिर चाहिँ यस्तो भिरहरू काटेर चाहिँ ट्याक्क ब्लास्ट गरेर यहाँतिरबाट चाहिँ डेन्जर बाटो निकालेको छ है। सो अनि त्यसपछि यहाँ अब यहाँतिर चाहिँ अलि हाम्रो जुन अब रोडको साइड छ, त्यो रोडको साइडबाट चाहिँ ठ्याक्क 1 किलोमिटर अगाडि आइसकेपछि चाहिँ यहाँ हो होइन। अनि त्यसपछि ट्याक्क अब म तपाईँहरूलाई यतातिरको भ्यूहरू पनि देखाउँछु, हल्का इन्जोय गराउँछु होइन, त्यो के छ कसो छ भनेर होइन। ट्याक्क देख्न सक्नुहुन्छ यहाँतिरबाट खोलाबाट चाहिँ साइडहरू सरर यसरी सुरु हुन्छ, त्यो देख्न सक्नुहुन्छ। यता साइडतिर त्यो सब प्लम वालहरू लगाएको छ भने त्यहाँ माथितिर क्याचपिटहरूको व्यवस्था भइसकेको छ। अनि त्यसपछि म सुरुमा यहाँ आउँदाखेरि चाहिँ एकदमै अब कस्तो लागिरहेको थियो क्या, म आउन त आएँ होइन, यस्तो टाढो ठाउँ छ, अनि त्यसपछि भिरै भिर क्या होइन, ठ्याक्क साइड जाने बाटो यो हो भनिसकेपछि चाहिँ म सुरुमा चाहिँ त्यो डाँडो गएर चाहिँ होइन, यस्तो भिड देख्दा त माको राम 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 कहाँ आएँ के भयो भन्ने खालको भएर मा तनावै भयो है। सो त्यही नै हो, कहिले कसो हुन्छ यस्तो कुराहरू। अनि त्यसपछि ट्याक्कै यहाँतिर चाहिँ नयाँ चिजहरू केही बनिँदैछ, अब योजनाहरू भइरहेछ, अब यसो एक्सपिरियन्सहरू लिउँ भन्ने कुरा हो। अनि त्यसपछि यहाँबाट चाहिँ अब भिरबाट चाहिँ अब ढुङ्गासुङ्गा लडेर पनि लाग्न सक्छ, यसो अब जोगिँदै हिँड्नुपर्ने हुन्छ। सो अब यहाँतिर चाहिँ ट्याक्क जुन यो रोड देखिराख्नु भएको छ, यो रोडको लागि चाहिँ यहाँतिर चाहिँ हल्का स्पेस नपुगेर चाहिँ ट्याक्क यहाँतिर चाहिँ स्पेसिङको लागि यहाँ पनि एउटा सानो खालको प्लम वाल टाइपको हाल्न लागिरहेछौँ हामी। अनि त्यसपछि यतातिर के भइरहेछ भन्दाखेरि चाहिँ सो यहाँ माथिबाट देख्न सक्नुहुन्छ, योभन्दा माथिबाट खसेको झर्नाहरू चाहिँ यहाँतिर क्याचपिटमा पानी जम्मा भएर त्यहाँबाट चाहिँ सरर यता मुनि हुँदै यहाँ खोलासम्म पुग्छ। अनि त्यसपछि के छ, अनि मेरो भिडियो अब खासै मान्छेले हेरेकै छैनन् कि आजभोलि यार, च्यानल लास्ट डाउन छ होइन। तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, मेरो भिडियो सब फुलभन्दा फुल वाच गरिदिनु होला, माया गरिदिनु होला, त्यही नै हो। अनि त्यसपछि यस्तै छ, के हुँदैछ कसो हुँदैछ भनेर म यसो भ्लग बनाउँदैछु। तर आजभोलि खासै बोल्ने बानीको विकास पनि भएको छैन जस्तो भयो क्या यार, नबोली नबोली होला, जिब्रो पनि हल्का लटपटिरहेछ। अनि त्यसपछि भिडियो पनि अब खासै मैले अपलोड गर्न पनि सकेको छैन होइन। अब बिजी बिजी भइँदाखेरि चाहिँ अब भिडियो पो बनाउने कि अब कामलाई पो फोकस गर्ने कि भन्ने कुराहरू पनि हुन्छ, त्यही भएर मैले भिडियो बनाउन पाएको छैन। आजभोलि एक दुई दिन हो हल्का फुर्सदै भइरहेछ, सो त्यही भएर बनाइदिउँ भनेको होइन। ट्याक्क हेर आमा, यस्तो यस्तो छ क्या आमा बाटो कटिङहरू है, चट्ट।
सो अनि एक दुईवटा अब यताको सिनेमेटिक भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त ल।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन।
एउटा सिनेमेटिक हान्ने हो अब हल्का फुल्का आफूलाई आउने जति होइन। अनि त्यसपछि ट्याक्क अनि म यहाँ आइसकेँ। अनि त्यसपछि अब हाम्रो काम हुने ठाउँ भनेको चाहिँ अब यहीँको हो ट्याक्क। अनि त्यसपछि अब म बसेको ठाउँमा चाहिँ घाम गइसकेको छ। अनि त्यसपछि ट्याक्क यता पारिपट्टितिर चाहिँ घाम लागेको छ होइन। अब एकछिन त्यतातिर पनि जानुपर्ने हुन्छ होला सायद। अनि खोला यहाँतिर बबाल बगिरहेको छ, फेरि यहाँ डिलबाट गयो भने चाहिँ फेरि तलतिर कटिन सक्ने चान्स धेरै छ है। तर यसो नेचरको भाइब्सहरू चाहिँ एकदमै बबाल लाग्छ कि यहाँ हाम्रो गाउँतिर चाहिँ, तर यस्तो देखिँदैन थियो होइन। हाम्रो गाउँतिर भए पनि सानो खरे खोलाहरू हुन्थ्यो, तर यहाँतिर देख्न सक्नुहुन्छ क्या डेन्जर क्या, हेर न हेर कस्तो आएको रे, यताउता पानीले ठोकी ठोकी नै यस्तो बनिएको छ। यहाँको नाम हेऱ्यो झन् त्यस्तै छ होइन, बाल्ला साल्ला झिक्नलाई चाहिँ एकदम बेस्ट छ। हाम्रो फेरि गाउँघरतिरको खोलाहरू चाहिँ एकदम सानो सानो हुन्छ नि त, अब सानो सानो भए पनि खतरा कराउँछ क्या बग्दाखेरि, सुन्नु आउँछ होइन। सो यहाँतिरको चाहिँ खोला एकदम बवाल ठुलो भए पनि यहाँतिरको खोलाको चाहिँ खासै त्यस्तो आवाज आउँदैन क्या। अनि सो यो खोलामा चाहिँ अब माछाहरू चाहिँ एकदमै डेन्जरै हुन्छ भन्ने सुनेको थिएँ, अब देखेको चाहिँ छैन। सो होइन, अब गर्मीको महिना लागिसकेपछि चाहिँ यतातिर माछाहरू उफ्रिएको देखिन्छ अरे। अब तलतिरको माछाहरू चाहिँ ट्याक्क उँभो जाँदाखेरि चाहिँ दिउँसो घाम लागेको बेला चाहिँ उँभो उँभो उफ्रिएको देखिन्छ अरे। सो अब त्यो मैले देखेँ भने त मैले युट्युबमा अवश्य पनि ल्याउने छु। सो त्यही नै हो आजको भिडियो, हल्का छिटो छोटो नै भयो, नबोली नबोली बोलीहरू चाहिँ लटपटिन्छ, हल्का छोटो नै भयो। त्यही नै हो, यस्तो यस्तो भिडियो ल्याउँदै गर्छु होइन। अब च्यानललाई हल्का ग्रो पनि गराउँछ। Thank you for watching this video, like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोहरू बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।